दाइ, बाबाले आज मलाई नयाँ मोबाइल किनिदिनु भयो नि, लाभारिस।
हजुर। कुन मोबाइल? लाभारिस भन्ने मोबाइल छ र?
ए हेर्न।
ए भगवान, लाभा आइरिस हो के, लाभारिस होइन गदिनी। नानी के पढिरा?
हजुर। केमिस्ट्री।
ल त्यसो भए वाटरको फर्मुला भन् त।
HIJKLMNO।
त्यो कसरी हुन्छ?
अनि तैँले नै भने होइन वाटरको फर्मुला H2O हो भनेर।
नानी यस्तो गर्मी ह, फ्यान नलाइकन कसरी बस्या र त यस्तो गर्मीमा?
मलाई त शीतल भए, टिकटकमा त्यत्रा फ्यान छन्, हावा त आएको आइछ। दाइ, तँलाई एउटा इतिहासको क्वेसन सोध्छु है।
हजुर। हुन्छ।
पृथ्वीनारायण शाहले काठमाडौँमा पहिलो कदम राखे लगत्तै के गर्नुभयो?
सिम्पल छ त, दोस्रो कदम राख्नुभयो। नानी नेपाली मातृभाषा भयो, पितृभाषा किन भएन थाहा तँलाई?
हजुर। थाहा।
किन?
अनि अहिलेसम्म माताजीले पिताजीलाई बोल्न दिएर थाहा पाएको छैन?
नानी तैँले मलाई कति माया गर्छेस्?
हजुर। मेरो आत्मा नै तँभित्र छ।
थाहा थियो मलाई त भूतै हो भनेर। नानी डिभोर्स किन हुन्छ थाहा तँलाई?
थाहा।
किन हुन्छ ल भन् त।
बिहे भएर
कसरी बिहे भएर?
नकाटिन्छ बाँस नबाज्छ बाँसुरी, त्यसैले नहुन्छ बिहे नहुन्छ डिभोर्स।
नानी तेरो मोबाइल 4G हो?
हजुर। होइन, 6G हो।
त्यो त हुनै सक्दैन।
किन हुँदैन? मेरो मोबाइलमा ड्युल सिम छ, एउटा सिमको 3G अर्को सिमको 3G, अनि 6G भएन?
नानी त किन सेन्टी भएर बसिरह र?
हजुर। हेर्न, न म रक्सी खान्छु न जाँड खान्छु। एनसिआरले जतिखेर हजुरको प्याक सिद्धियो भनेर म्यासेज गरेको गरे गर्छ।
हे प्रभुनाथ, यसको बुद्धि।
दाइ, मलाई 1000 रुपियाँ ल्याएन, म भोलि फिर्ता गर्छु।
हजुर। हजार किन, 10,000 लिन, तर भोलि होइन अहिले फिर्ता दे मलाई।
नि दाइ, तँलाई योपालि नि ब्याक लाग्यो है।
हजुर।
तँसँगै पढ्ने छिमेकीको दिदीहरू त कलेज टप हान्नु भएको।
त्यो छिमेकीको दिदीलाई एक वर्षदेखि हेरिरहेको छु, त्यही पनि ब्याक लाग्यो।
दाइ, तेरो उमेर बढ्दै गयो, बिहे गर्ने होइन अब?
हजुर। गर्ने हो सोचिरहेको छु, अब यही दसैँमा बिहे गर्नु पर्ला।
किन नि यही दसैँमा?
दसैँमा अफर हुन्छ नि त, एक किन्दा एक सित्तैमा। नानी तँ साइन्सको स्टुडेन्ट होइन?
हजुर। हो।
त्यसो भए मनसुन किन हुन्छ भन् त मलाई।
हिरो हिरोइनको लभ परेर।
कसरी?
नेपाली फिल्म हेरे होइन, हिरो हिरोइनको लभ पर्ने बित्तिकै पानी पर्न थाल्छ नि।
नानी मेरो लभ पर्यो नि।
हजुर। केटी कहाँ के हो नि?
अमेरिका कि।
अमेरिका कसरी लभ पर्यो?
फेसबुकमा भेटे, इन्स्टामा फोटो हेरे, भाइबरमा कुरा गरे, अनि फाइनल्ली स्काइपमा प्रपोज गरिदिए।
अझै अब एउटा काम गर, ट्विटरबाट बे गर, दराजबाट छोरछोरी अर्डर गर, अनि पछि मन परेन भने हाम्रो बजारमा लगेर सेकेन्ड ह्यान्ड बेच्दे।
के काम?
दाइ, तँलाई कति ब्याक लागेको?
हजुर।
पढाइमा मन लगा न हो, मन लगा।
लगाउनु मिल्दैन मन त।
किन?
मन त छिमेकी आन्टीको छोरीले लैसकी, कसरी लगाउनु पढाइमा?
म त रिसाउ
म पनि तँसँग रिसा छु, म पनि बोल्दिनँ।
बोल्दिन जा। ल अब आइज, 50-50 कम्प्रोमाइज गरौँ।
कसरी गर्ने?
त सरी भए म माफ गरिदिन्छु।
जा जा जा, त्यस्तै हुन्छ।
दाइ, बुढी र सालीमा के फरक छ?
हजुर। बुढी ड्युटी भए साली ब्युटी हो, साली फ्रुटकेक भए बुढी अर्थक्वेक हो।
नानी, मेरो क्रेडिट कार्ड हरायो नि त, एक महिना भइसक्यो।
हजुर, कहिलेदेखि? अनि एक महिनासम्म किन पुलिसमा रिपोर्ट नगरेको त?
यहाँ छोड्दैन, गर्लफ्रेन्डले भन्दा चोरले कम खर्च गरे किन रिपोर्ट गर्नु पर्यो त? नानी
शान्तिसँग बोल्न सक्दैनस्, कस्तो झस्काइदियो।
नम्बर दिएँ नि त शान्तिको, के थाहा पटिहाल्छ कि बिहे गर्ने बेला नि भए।